अहिले पनि जापानमा त्यसले केटी लिएर नगए होला त, लुकाएर केटी नै लिएर गयो होला। ऊ केटीको भोगी मान्छे हो, तपाईँलाई के थाहा? केटी देख्नै हुँदैन, दुई खुट्टा उभिएको देख्नै हुँदैन त्यो मान्छे, के थाहा? अनि 7-8 वर्षदेखि चिनेको छु, हामी यहाँ रोडमा काम गर्दादेखि चिनेको। त्यसको हरकत त मसँग एक एक कुराहरू एक एक फेरि
तपाईँले आरोप लाउनलाई आरोप गर्नुभएको
तपाईँले त ठुलो आरोप लगाउनुभयो नि।
मैले आरोप लगाएको होइन, मैले भने प्रमाण सुद्धा फेरि कुनै दिन त्यो मसँग च्यालेन्ज गर्न आयो भने मैले फेरि प्रमाण सुद्धा दिन्छु। यो के हो, यो के हो भनेर फेरि मसँग भन्ने कुरा छ।
तपाईँसँग प्रमाण पनि छ भनेपछि
तपाईँसँग ज्ञानेन्द्र शाही चाहिँ केटीसँग हिँडेको के प्रमाण छ?
प्रमाण छ, देखाउन सक्छु, नदेखाउन सक्ने भए म बोल्दै बोल्दिनँ।
देखाउन सक्नुहुन्छ?
को को छ सुन्नु न, सुन्नु न, को कोसँग हिँड्छ, के के गर्छ होइन, उसले केटीहरूलाई पायो भने कसरी इमोसनल ब्ल्याकमेल गर्छ होइन, केटीहरूलाई उसले कसरी खेलाउँछ भन्ने कुरा त्यो ए टु जेड थाहा छ।
भनेपछि ज्ञानेन्द्र शाही स्त्री लम्पट भन्न खोज्नु भयो तपाईँले।
त्यो हाम्रो पहिला हामीले समाजसेवा गर्दाखेरि एउटा ग्रुपमा एउटा काम गर्दाखेरि अब यो 8 पास गरे पनि केटीको मामलामा त पिएचडी होल्डर।
8 पास गरे पनि केटीको मामलामा चाहिँ चम्मु रहेछन् कि मान्छे चाहिँ।
साइबर मुद्दा लाग्ला है तपाईँलाई।
कसलाई साइबर मुद्दा के? फेरि मैले फेरि प्रमाण मान्छे उभायो भने चाहिँ उसलाई चाहिँ भोलि फेरि के कारबाही होला नि, के कारबाही होला नि? त्यतिकै बोलेको होइन नि, मैले आरोप लगाएको होइन। उसलाई थाहा छ, मलाई थाहा छ भन्ने कुरा उसलाई स्वयं थाहा छ। उसले बोलेपछि म बोलेको हो। अस्ति नै पनि पहिला एकचोटि आजभन्दा 5 वर्ष अगाडि उसलाई मैले यसरी नै के अरे तपाईँ यसरी नबोल्नु, तपाईँको कुरा मैले पर्दाफास गरेर बाहिर ल्याउन नपरोस् भनेर हिजोको मिडियाहरूमा पनि बोलेको छ,
जुम्लाबाट राज्यसभाको सांसदलाई 400 भोट पनि कट्न नदिने गरी जित्या सांसद हुन् नि उनी फेरि।
आज मात्रै बोलेको होइन। त्यस्तो जुम्लाबाट आफ्नो एरियाबाट जो पनि बाघ हुन्छ होइन, त्यो म पनि मेरो एरियाबाट उठ्यो भने म बाघ हुन्छु के।